पेसा भनेको नर्सहरूको हो, तर के गर्नु, पोइ नमर्दै सेतो लाएर हिँड्छन् र त मन झसङ्ग हुन्छ। नहाँस्नु हुँदा हुँदै रुवाएर मरी सान्नानीले उसैको काखमा बसी उसैलाई ननस्टप चुप्प खाइरहेको तुरुरी सिगान चुहाएर मरी सान्नानीले।
तपाईँले त्यसरी किस गर्दा रिसाइन रे भन्ने हल्ला थियो त, के भनेर फकाउनु भयो?
अब उनीहरूमा डेटिङ गएको उनले भनिन्, हाम्रो जिन्दगीको यात्रालाई मिस गर्यौ भने, राति देखेको सपनालाई प्र्याक्टिस गर्यौ भने, हेर है म त एकदम जोडसँग हल्ला गरिदिन्छु, नाइ भन्दा नि तिमीले जबरजस्ती किस गर्यौ भने। अनि मैले भने, शिखर चुमिसकियो अब कहाँबाट झर्छौ तिमी, मेरै विश्वास नगरे कसको भर पर्छौ तिमी, त्यही बोल्ने मुखमा त हो नि किस गर्ने, अब भन त कसरी हल्ला गर्छौ तिमी।
समान हो भन्छन्, आधा आकाश ढाक्ने नारी होइनन् र?
माया गरेका रे सम्झौँ त अङ्गालोमा बेर्छन् कसरी, हेर त मातिएका बाबुआमालाई टेर्छन् कसरी, समानताले खुब पाँट लाउँछन् हामीले भन्दा टाइट, विडम्बना कुरो यो हो कि पिसाब फेर्छन् कसरी।
केटीहरूले बोयफ्रेन्डलाई दाई भनेर चिनाउने कारण चाहिँ के होला?
कुनै केटीले बोयफ्रेन्डलाई घरमा लगेको हुनुपर्छ, बाउले को ल्याकियोस् भनेर थर्काइरहेको हुनुपर्छ, हो यस्तै आपतकालीन अवस्था आइपर्छ भनेर प्रत्येक केटीले आफ्नो बोयफ्रेन्डलाई दाई भनेर चिनाउने चलनको सुरुवात भएको हुनुपर्छ।
त्यसो भए लभ पार्न कतिको सजिलो छ भिरखैरेजी?
हजारमा एक हौ भनेर गन्दानी नहुने, भिरखोइरको लप पार्ने बाहेक अरू धन्दानी नहुने, होइन कति कडा हुने हो केटी मान्छेहरूको मन, बिन्ती छ खुट्टै ढोक्छु भन्दा नि नहुने।
साँच्चै अङ्ग देखाउनै खोज्छन् र आधुनिक केटीहरू?
यहाँ यस्तै छ संस्कृति सबै लोप्छन्, मुखमा लाउने माड छैन शरीरमा ट्याटु खोप्छन्। यहाँ यस्तै छ संस्कृति सबै लोप्छन्, मुखमा लाउने माड छैन शरीरमा ट्याटु खोप्छन्। चेतनशील प्राणी मान्छेले अङ्ग देखाएर हिँड्छन्, बरु गाई भैँसी कुकुरले पुच्छरले त छोप्छन्।
खासमा केटीहरूले छोटो लगाउने बाध्यता पनि होला नि त भिरखैरेजी।
जब पैसाले फुरफुर फुल जाएंगे, जब पैसाले फुरफुर फुल जाएंगे, शरीरका कपडा बिस्तारै खुल जाएंगे, जतिखेरै पैसाको बिटो हुर्र देख्छ नि मान्छेले, त्यस्ता बाध्यता साध्यता सब भुल जाएंगे।
हैन, खास गरेर मक्सिरमा धेरै लगन हुन्छ, लगनको महिना भनेर भनिन्छ मक्सिरलाई। यो मक्सिरको महिना भनेको चाहिँ के हो?
आफू जस्तो त्यस्तै देखाउनेलाई ऐना भन्छन्, आफू जस्तो त्यस्तै देखाउनेलाई ऐना भन्छन्, नपाएपछि कोही कोहीले भाग्यमा छैन भन्छन्। कसैलाई रुँदै ट्याक्सीमा बसाउने, कसैलाई रुँदै भट्टीमा पसाउने, हो यस्तो समयलाई लगनको मङ्सिर महिना भन्छन्।
अनि यसरी हँसाउँदै हिँड्नुहुन्छ हैन, मायामा अब धेरै परिसक्नु भयो होला हैन, मायामा धोका कतिको खानु भएको छ त तपाईँले?
खानु धोका पिरतीमा खाइया छ यार, खानु धोका पिरतीमा खाइया छ यार, एउटीले छोडेर के भएर अर्कीतिर लाइया छ यार। वास्तवमा भन्यो भने उनको नाम हो चुरोट, हृदय चोट पारेन के भयो त, ओठमा टसाएर किस खान त पाइया छ यार।
धोका दिने केटीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होचाले नभेटे अग्लाले तुर्नी भन्छु, हुलमुलमा बस्नु परे दुकुर्नी भन्छु, प्रेम गरी प्रेममा धोका दिनुलाई तपाईँ के भन्नुहुन्छ सुभाषजी, म त कुकुर्नी भन्छु।
यो बाबा शब्द कतिको महान लाग्छ?
लाग्दैछ मलाई हतार किन भएको छ, लाग्दैछ मलाई हतार किन भएको छ, कतै बिस्तारै कतै रफ्तार भएको छ। आजभोलि जन्म दिने बाबालाई नि बाबा, सर्वस्व हरण गर्नेलाई नि बाबा रे, मलाई लाग्छ बाबा शब्दमाथि नै बलात्कार भएको छ। लुटेर गई मेरो सर्वस्व लुटेर गई, यसो जिस्केर घरमा बुढी छ भनिदिएको करङका गोटी फुस्किन गएर कुटेर गई।
अनि तपाईँ केटीसँग फिल्म हेर्न जानुभयो कि नै अहिलेसम्म?
दुनियाँ केटाले फिल्म हल जानी उसले जान्न जान्न भन्दा नि घिच्याएर तानी उसले, मैले त मलाई नि मन परायो कि होला भनेर यसो अँगालो हालिदिएको, तर लैन गाई चाहिँ लात्तीले फ्याट्ट फ्याट्ट हानी उसले।
देश हाँक्ने यो युवाहरू केटाहरू, यो देश हाँक्ने केटाहरूको हालत चाहिँ कस्तो छ?
आजकलका केटाहरू ठुला ठुला सपना देख्छन्, आजकलका केटाहरू एउटै हातले सूर्य ताल परे छेक्छन् केटाहरू। 40-45 वर्षको पियार धारी आएर आफ्नो 20 वर्षको गर्लफ्रेन्डलाई उडाएर लैजाँदा नि एउटी गर्लफ्रेन्डको रक्षा गर्न नसक्ने केटाहरू सीमाको रक्षा गर्छु भन्दै फेसबुकमा स्ट्याटस लेख्छन् केटाहरू।
आजभोलिका बच्चा मोबाइलमै झुन्डिरहने कारण चाहिँ के होला?
पटपट पड्किने चिलिम हुने रहेछ र पो, पटपट पड्किने चिलिम हुने रहेछ र पो, क्या दुब्ला भन्ठानेको सिलिम हुने रहेछ र पो। आजभोलिका बच्चाहरू सबै लुकी छिपी खालि घोटी परेर मोबाइलमा के हेर्छन् भने त सँगै बसेर हेर्नै नहुने फिल्म हुने रहेछ र पो।
काठमाडौँ कस्तो ठाउँ हो? काठमाडौँ कस्तो ठाउँ हो जस्तो लाग्छ तपाईँ गाउँलेलाई?
कोही हाँस्ने कोही रुने ठाउँ रहेछ काठमाडौँ, कोही हाँस्ने कोही रुने ठाउँ रहेछ काठमाडौँ, भैँसी आलु बस्ने पानीले पनि नुहाउने ठाउँ रहेछ काठमाडौँ। रत्न पार्कमा लगेर कुकुरको सुकेको घुँ राखेर यो ढाड दुखेको औषधि हो भन्यो भने 5 मिनटमा खलत खुलत बिक्री हुने ठाउँ रहेछ काठमाडौँ।
अनि मिलन लामा दाई चितवनको डोन हो हुनुहुन्छ अरे, के भन्नुहुन्छ यसमा चाहिँ?
मेरो यो यात्रा रोकेर देखाए मिलन दाईलाई डन मान्छु म। मेरो यो यात्रा रोकेर देखाए मिलन दाईलाई डन मान्छु म। मलाई जुरुक्क बुइमा बोकेर देखाए मिलन दाईलाई डन मान्छु म। त्यसै चितवनको डन भनेर हुँदैन नि, छेरौटी लाए बेला चारचोटि खोकेर देखाए डन मान्छु म।
जिन्दगी कस्तो होस् भन्ने चाहनुहुन्छ वीरखैरेजी?
सबको मनको मैलो धुन पाएको जिन्दगी, सबको मनको मैलो धुन पाएको जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाएको जिन्दगी। अति निषेधित क्षेत्रमा त लडीबुडी खेल्नु पाइन्छ यार, साबुन जस्तै भाग्यमानी हुन पाएको जिन्दगी।
कस्तो लाग्यो?
अनि उनलाई म रक्सी जाँड चुरोट केही खाँदिनँ भनेर विश्वास दिलाएको थिएँ, तर त्यो म नखाए पनि म सङ्गत फेरि सधैँ रक्सी खानेहरूको हुने कि, किनभने रक्सी नखाए पनि सङ्गत गऱ्यो भने मिठो मिठो सितन खान पाइन्छ भन्ने लोभी म फेरि। अनि एक दिन त्यसरी नै साथीहरूसँग बसेर सितन खाँदै थिएँ, मेरो गर्लफ्रेन्ड चाहिँ बाटोमा हिँडिराखी मलाई ठ्याक्क देखिछ। अनि उसले म्यासेज पठाइ मोबाइलमा, तिमीलाई कति राम्रो मानेर प्रेम गरेको, तिमीले धोका दियौ, ब्राह्मणको छोरो भएर जाँड रक्सी खाएर हिँड्ने, तिम्रो र मेरो प्रेम सकियो भनेर उनले म्यासेज लेखे पछाडि उनलाई रिप्लाई दिएको गीत थियो, जुन असाध्यै चलेको गीत थियो, त्यो गीत यस्तो थियो, सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड खाने भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्। यो गीत एकदमै चलेको थियो। अनि यो गीत लेखियो, बजारमा पठाइयो, चल्यो अलिअलि। अनि अहिले चाहिँ फेरि तिनै पाँच वर्षपछि तिनै प्रेमिका भेट हुन्छन् बाटोमा, सानो छोरो लिएर हिँडिरह। पहिलाको त प्रेमिका हो नि त, अहिले छोरालाई आएर सिधै मामा नमस्कार भन अरे मलाई। कहाँबाट पहिलाको प्रेमिका अहिले मामा। अनि उनले सोध्छिन् के छ तिम्रो खबर भन्छन्, उनलाई जवाब फेरि अर्को भाग 2 गीत निकाल्दैछु मैले। भएको छु म त्यही दिन त घाँडोमा, तिमीले छोडी गएसी जाडोमा, भन्छन् सबले के छ वीर खोइरे, के हुन्थ्यो र उही हो उही हो उही हो उही हो, रौसी खानी मुत्नी भात खानी र सुत्ने। त्यहाँभन्दा केही प्रगति गर्न सकेका छैन जडियाले। यो प्रेमको कुरा गर्दा आजभोलि समाजमा एकै जातको लभ पर्दैन कि, अन्तर्जातीय लभ पर्छ, अन्तर्जातीय विवाह हुन्छ। एकचोटि के भएछ भन्दा एउटा ब्राह्मण र एउटा गुर्सेनीको मिठो लभ परेछ। यस्तो मिठो लभ पऱ्यो कि कुनै पनि हालतमा छुट्नै नसक्ने। तर ब्राह्मणको घरमा गुर्सेनीलाई नभित्राइदिने भएछ। अब के गर्ने त, भागेर जाम पैसा छैन। अब त्यसो हो भने गएर यो नारायणीमा गएर पुलबाट सिधै हाम फालेर मर्नुपर्छ भनेर दुईजना मर्न भनेर गएछन् जोडी, लभ जोडी। अब 1 2 3 भनेर ब्राह्मण केटो हाम फाल्न सुरु गरेछ पुलमा गएर हाम फालिहालेछ र भनेछ, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, म मरे नि मेरो चोखो माया मर्दैन भन्दै ब्राह्मण चुइँ हाम फालेछ। अब पालो आयो गुर्सेनीको, उनले भनिछन् फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन भनेर फर्केर आएदेखि संसारभरि एउटा नियम लागू भएछ। त्यो नियम हो लेडिज फर्स्ट। हरेक ठाउँमा केटीले धोका दिन्छन् भने अब केटीलाई अगाडि अगाडि लाउने अरे। अब फेरि महिला अधिकारको कुरा आउँदाखेरि प्रत्येक गाडीमा लेखेको हुन्छ महिलालाई 3 सिट, प्रत्येक गाडीमा लेखेको हुन्छ महिलालाई 3 सिट, खै कहाँ छ पुरुषको जित। सार्वजनिक शौचालय ढोका हुन्छ जहाँ महिलाले पिछा फेर्ने, पुरुषले फेर्ने ठाउँमा भङ्गै हुन्छ, अनि तिनीहरूले कोल्टी कोल्टी हेर्ने। यो महिलाहरूको कुरा गर्दाखेरि अब यहाँ मिलन दाई यहाँ हुनुहुन्छ, मिलन दाईले यहाँ बोलाउनु भएको, मिलन दाईको स्वभावको कुरा पनि गरिदिन्छु। अहिले मन्जु दिदीसँग त्यो रमाइलो रमाइलो टुक्का दोहोरी फर्काउनु भएको थियो। उहाँको स्वभाव कस्तो भने अब यो चितवनमा बस्दाखेरि उहाँ पहिल्यैदेखि एकदम शिकार गर्न माहिर मान्छे, शिकार गर्न असाध्यै मन पराउने। अनि एक दिन छोरालाई लिएर उहाँ शिकार गर्न जङ्गल जानुभएछ। उहाँको छोरा त्यही 8-10 वर्षको। बिहान 8 बजे शिकार गर्न निस्किनु भएको, बेलुकाको 5 बजे। अब के गर्ने, भोकले एकदम रन्थनिसके। अनि अलिकति अगाडि गएको जङ्गलको कुनामा एउटा पातलो केटी देखेछन्। अनि मिलन दाईको 10 वर्षको छोराले के भन्यो भन्दा, बा साह्रै भोक लाग्यो, यही केटीलाई खाइदिउँ भने। बाबु यस्तो पातलो खानुहुन्न, अगाइँदा पनि अगाइन्न, हिँड अगाडि केही पाइएला। अलिकति अगाडि जाँदाखेरि मोटी केटी, छोराले देखे, छोराले भने बा यो अब यो मोटी केटीलाई खाइदिउँ। बाबु यस्तो मोटो खानुहुन्न, कोलेस्ट्रोल बढ्छ, फ्याट बढ्छ, यस्तो मोटो खानुहुन्न, अगाडि केही पाइएला हिँड्जाम। अलिकति अगाडि गएपछि राम्री एउटा केटी भेटिन्। अनि छोराले भने बा यसैलाई खाइदिउँ। अनि मिलन दाईले भन्नुभयो छोरा यसलाई खाने हो भने यसलाई घर लगेर तेरी आमालाई खाने हो अरे। अब यो दाईको कुरा पनि यहाँ प्रसङ्ग जोडिहाल्यो। हाम्रो सुभाष यहीँ हुनुहुन्छ। अघि आउँदा हामी होटलमा सँगै थियौँ। ए महोत्सव आउनु भने मान्छे होटलमा पिसा फेर आउँछ है दाई भने हरायो मान्छे। पिसा फेर्न गइरहेको एकछिन पछाडि अलिक बसाएर आइरहेछ। भाइ के हो यस्तो किन बसाएको भनेको त त्यो पिसा फेर्न कपुरको डल्लो रहेछ दाइ लिएर आइदियो अरे होइन। कहाँ त्यस्तो कपुर नि लिएर आइरहेको भनेको दाइ पखालेर लिएर आएको अरे। पखाली पखाली पनि लिएर आउँछ उसले। यहाँ अगाडि अब अघि नै मैले महिलाको अधिकारको कुरा गरिरहेको थिएँ। हामी समाचारहरूमा अलिकति महिला हिंसा भएको कुराहरू सुन्छौँ। देशमा धेरै महिला हिंसा हुन्छ, जस्तो कहाँ कहाँ हुन्छ भन्ने एक दुईवटा उदाहरण दिन्छु तपाईँलाई। जस्तो यो अगाडि चटपट खाने ठाउँमा पनि महिला हिंसा हुँदो रहेछ, मैले पत्ता लगाएको। हामी पुरुषहरूले भन्दा महिलाहरूले अलिकति धेरै यो चटपटहरू पिरो मन पराउने, त्यहाँ गएर बोल्न जानिएन भने बोल्ने तरिका भएन भने हत्या हुने रहेछ कि। जस्तो चटपट बेचिरहेको हुन्छ अब हाम्रो दाजुले, अनि दुईटा महिलाहरू जानुहुन्छ त्यही पनि बेलुकातिर, त्यो बोल्ने हेर्नु न कस्तो तरिका, भैया मलाई बनाइदिनु न अरे। उताबाट अर्कोलाई हतार हुन्छ, पहिला मलाई बनाइदिनु न अरे। भैयाले चटपट नबनाइकन उसैलाई बनाइदियो भने के हुन्छ? चाट बेच्ने ठाउँ त्यस्तै फेरि बनाइरहेको हुन्छ, राति राति हतार हतार गरेका छ, भैया मलाई चाटिदिनु न अरे। च्याप्पो समातेर ल्याप्पो चाटिदियो भने के हुन्छ? त्यो भएर हामी बोल्ने कुरा पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ। यो मन्जु दिदी त्यहाँ हाँसिरहनु भएको छ, दिदीको मुख पनि अलिक ठुलो रहेछ, मेरो पनि मुख अलिक ठुलो। फेरि यहाँ दाईको सानसानो छ मुख, यो कसैको ठुलो कसैको सानो। फेरि यो मैले यसो विचार गरेको, जसले सानो उमेरमा असाध्यै दुःख पायो नि त्यसको मुख सानो हुने रहेछ कि। जस्तो मम्मीले त्यति वास्ता पनि नगर्ने, छोडेर हिँड्ने, मम्मी बु बु ऊ गरेर त्यो रुँदा रुँदै मुख सानो हुने कि। अलिकति ठुलो भएपछि घरमा मम्मी आँटो मम्मी ढिँडो त्यो ऊ गर्दा त सानो हुने। अब दिदी हामी त सानैदेखि सुख पाएको, मम्मी भात भनेको मुख च्यातेर यति ठुलो भयो, यी भात भनेका मुखहरू होइन। अब फेरि हेर्नु न मेरो सबै थोक ठुलो कि, यो नाक पनि कति ठुलो छ होइन। सबको भन्दा पनि भिरखैरेको ठुलो छ, नाकमा औँलै पस्ने दुलो छ। साह्रै ठुला छन् नाकका दुलै, कसरी चाहिँ सानो बनाउने थाहा छैन। अब यो यहाँ धेरैले मोबाइल चलाइरहनु भएको छ, मलाई खिचिरहनु भएको छ। यो सेल्फी पनि अचम्मै फेसनै भयो कि। हाम्रो घरमा गएर बाबा आमाको फोटो हेऱ्यो भने कता सास पनि फुत्केला झैँ गरेर एउटा फुल गोजीमा राखेर सिधा भएर उभिएका फोटा छन्। अब अहिले त फोटो खिच्ने चलन पनि के के हो के के होइन, पुरै औँला दुईटा देखाउने रे यस्तो। यो दुईटाको अर्थ धेरैलाई थाहै छैन। हाम्रो नेपाली समाजमा यो बिचको एउटा मात्रै औँलो देखाउँदा नराम्रो हुन्छ भने दुईटा देखाउने चलन आएको हो कि। अब थुतुनो हेर्नु न, त्यो अघिल्लो जन्ममा सुँगुरकै जस्तो ऊ गरेर सेल्फी खिच्ने रे। यो म पोखराबाट यहाँ आउँदा सेल्फीको घटना घट्यो कि एउटा। मलाई आइरहेको बसमा चढेर आएको, म अगाडिको सिटमा थिएँ, ड्राइभरभन्दा पछाडिपट्टि अलिकति ग्याप हुन्छ कि, एउटा सिट होइन तर सिट जस्तै हुन्छ। मुगलिनबाट एउटा बहिनी चढिन् बसमा, ठ्याक्कै त्यहीँ बसिन् कि ड्राइभरको पछाडि, मभन्दा अगाडि। दुई आँपटारीतिर आइपुग्ने बेला त अब धेरै बेर आँखा जुधेसी उनले चाहिँ अलिकति मुन्टो अगाडि लगिन्। म पनि के कम होइन, मैले पनि अलिकति अगाडि मुन्टो लगेँ। उनले त्यो मुख सेल्फी स्टाइलमै ऊ गरिन् कि, मैले नि लभ पऱ्यो होला, अब आँखा आँखामै इसारामै लभ पऱ्यो भनेर मैले पनि मुन्टो अगाडि लगेर अलिकति ऊ गरेको, कहाँको लभ पर्नु, उनलाई उल्टो बसेर उल्टी आएर रहेछ, ऊ आक्क गरेर काखाभरि उभान्त हेर्नु। हामी केटाहरू त्यसै धेरै सोध्ने। म अहिले एकछिन पछाडि आउँछु, हाँसोलाई हाँसोको रूपमा लिनु होला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनु होला। यदि कसैको वास्तविक जीवनसँग मेल खाएमा त्यो एउटा समय हुनेछ, त्यसको लागि सुरज भिरखैरे क्षमा चाहन्छ। यहाँ धेरै नै कार्यक्रम छन्, म एकछिन पछाडि समय हेरेर केही नयाँ मुक्तकहरू लिएर फेरि आउनेछु। अहिले छुट्टिन्छु, thank you.